मानिसले किन सत्यता पछ्याउनैपर्छ? सबैभन्दा महत्त्वपूर्ण कारण के हो भने परमेश्‍वरको लागि सत्यता पछ्याउने कार्य उहाँको व्यवस्थापन, मानव जातिप्रतिको उहाँको अपेक्षा र मानव जातिप्रति उहाँले गर्नुभएको आशासँग सम्बन्धित छ। यो परमेश्‍वरको व्यवस्थापन योजनाको एउटा भाग हो। त जोसुकै भए नि र तैँले परमेश्‍वरमा विश्वास गरेको जति समय भए नि, यदि त सत्यता पछ्याउँदैनस् वा यसलाई प्रेम गर्दैनस् भने त अवश्य नै अन्तमा हटाइने व्यक्ति बन्नेछस्। यो कुरा स्पष्ट छ। परमेश्‍वरले तीन चरणको काम गर्नुहुन्छ। उहाँले मानवजातिको सृष्टि गर्नुभएदेखि नै उहाँसँग व्यवस्थापन योजना थियो र एक एक गरी यसका चरणहरू उहाँले मानवजातिमा पूरा गर्नुभयो र मानवजातिलाई चरणबद्ध रूपमा आजको दिनसम्म डोर्‍याउनुभयो। उहाँले मानवजातिलाई व्यक्त गर्नुहुने सत्यताहरू र भन्नुहुने उहाँका मागका मापदण्डका हरेक पक्षलाई मानिसभित्र काममा ल्याउने अन्तिम उद्देश्यका लागि त्यसलाई मानिसको जीवन र वास्तविकता बनाउँदै उहाँले कति परिश्रम गर्नुभएको र कत्रो मूल्य चुकाउनु भएको छ र कति लामो समयसम्म सहनु भएको छ। परमेश्‍वरको नजरमा यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। उहाँले यस मामलालाई निकै महत्त्वपूर्ण मान्नुहुन्छ। परमेश्‍वरको नजरमा यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। उहाँले यस मामलालाई निकै महत्त्वपूर्ण मान्नुहुन्छ। व्यक्तिको क्षमता, उसको उमेर वा उसले परमेश्‍वरमा विश्वास गरेको अवधि जे जति भए पनि हर व्यक्तिले सत्यता पछ्याउने मार्गमा प्रयास लगाउनु पर्छ। तैँले वस्तुगत कारणहरूमा जोड दिनु हुँदैन, शर्तरहित रूपमा सत्यता पछ्याउनु पर्छ। आफ्ना दिनहरू व्यर्थमा खेर नफाल। यदि तैँले सत्यता पछ्याइलाई जीवनको सबैभन्दा ठुलो कुराको रूपमा लिँदै सोही दिशामा खोजी गर्ने र प्रयास लगाउने गर्छस् भने तैँले तेरो खोजीमा प्राप्त गरेको र भेटेको सत्यता तैँले इच्छा गरेको जस्तो नहुन सक्छ। तर यदि परमेश्वरले तेरो पछ्याइमा तैँले देखाएको मनोवृत्ति र तेरो इमान्दारिताका आधारमा तँलाई उचित गन्तव्य दिनुहुनेछ भनी भन्नुभयो भने त्यो कति राम्रो हुनेछ। अहिलेको लागि तेरो गन्तव्य वा परिणाम कस्तो हुनेछ, के हुनेछ र भविष्यले के साँचेर राखेको छ? त विपत्तिबाट जोगिन सक्ने छस् र मर्ने छैनस् कि भनी ध्यान नदे। यी कुराहरू माग्ने वा ती बारे सोच्ने नगर। परमेश्वरका वचन र उहाँका मागहरूमा सत्यता पछ्याउन, आफ्नो कर्तव्य राम्ररी निभाउन, परमेश्वरका अभिप्राय सन्तुष्ट गर्नमा मात्र ध्यान दे र परमेश्वरको 6000 वर्षको प्रतीक्षा, उहाँको 6000 वर्षको अपेक्षालाई निराश नतुल्या। उहाँलाई सान्त्वना दे, तमा केही आशा देख्ने तुल्या, तमा उहाँका कामना साकार हुन दे। यदि तैँले त्यसो गरिस् भने के परमेश्वरले तँलाई जथाभावी व्यवहार गर्नुहुने थियो? अनि यदि अन्तिम परिणाम आफूले कामना गरे जस्तो नभएमा सृष्टि गरिएको प्राणीको रूपमा व्यक्तिगत योजना नराखी सब थोकमा परमेश्वरका योजनाबद्ध कार्य र बन्दोबस्तमा समर्पित हुनुपर्छ। त्यो सही मानसिकता हो।